हजुर, हिजो मात्रै बजेट भाषण पश्चात पत्रकारहरूको सम्मेलनमा शिक्षा मन्त्रालयका सहसचिव कृष्ण प्रसादले एउटा भनाइ राखेका छन् र मैले बाहिर थम्बनेलमा चाहिँ स्पष्ट त्यही भनाइ लेखिदिएको छु। जुन कुरा के छ भन्दा सबै रोकिएका परीक्षाहरूलाई सञ्चालन गर्ने र विद्यालयहरूलाई पुनः सञ्चालनमा ल्याउने एउटा नयाँ मापदण्ड हामीले निर्धारण गरेका छौँ र गर्नेछौँ, गरिरहेका छौँ। त्यसको काम भइरहेको छ, अन्तिम निचोडमा पुगिसकेको छ भनेर भनिरहँदाखेरि तपाईँहरूलाई लाग्ला यो कुरा वाहियात हो भनेर। मैले चाहिँ त्यो वेबसाइटमा गएर त्यो न्युजलाई चाहिँ यहाँ डाउनलोड गरेर तपाईँहरूलाई त्यो न्युज आज म A to Z पढेर सुनाउँदैछु। त्यसैले भन्न चाहन्छु, यस्तै खाले टप ट्रिक्स, मोटिभेसनल र टप शैक्षिक न्युज सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने यो च्यानललाई निर्धक्क भएर सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। हजुर, म अब यसमा लेखेको कुरा सर पढेर सुन्नुहोला राम्रोसँग ध्यान दिएर, अनि त्यसपछि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। कोभिड-19 को जोखिमसँगै तय गर्नुपर्ने पठन पाठनको नयाँ विधि, विद्यालय र रोकिएका परीक्षा सञ्चालनका बारेमा आवश्यक मापदण्डको निर्माण कार्यलाई अन्तिम चरणमा पुर्याएको शिक्षा मन्त्रालयले जनाएको छ। कुरा बुझ्नुभयो होला। शिक्षा बजेटका सन्दर्भमा शुक्रबार शिक्षा पत्रकार समूहले गरेको भर्चुअल शिक्षा संवादमा बोल्दै शिक्षा मन्त्रालयका सहसचिव कृष्ण प्रसाद काप्रीले चाँडै नै उक्त मापदण्ड सार्वजनिक गर्ने कुरा बताउनुभयो। मुख्य कुरा सिकाइ सहजीकरण गर्नुपर्नेछ, तुरुन्तै सिकाइलाई निरन्तरता दिनुपर्नेछ, विषयका लागि उपकरण र प्रविधिहरूको पहुँचको आधारमा हामीले वर्गीकरण गरेका छौँ र त्यसको आधारमा छिट्टै नै हामी एउटा मार्ग तयार गर्दछौँ। उनले भने, अर्को कुरा विद्यालय पुनः सञ्चालनको विषय हो र अर्को विषय भनेको रोकिएका परीक्षाहरूको सम्बन्धमा व्यवस्थापन नै हो। तिनै कुरा समेटेर हामीले मापदण्ड निर्माण कार्यलाई अन्तिम चरणमा पुर्याउन लागिसकेका छौँ। रोकिएका परीक्षा नहुने भन्ने कुरा, नयाँ शैक्षिक सत्र कुन मोडेलमा सञ्चालन भन्ने कुरा, पठन पाठनको विधि के होला कस्तो भन्ने बारेमा यतिका समयसम्म मन्त्रालयले कुनै निर्णय गर्न सकेको छैन भन्दै आलोचना जारी रहेका बेलामा काप्रीको उक्त भनाई सार्वजनिक भएको छ। र अहिलेको सबैभन्दा ठुलो सङ्कट भनेको कोभिड-19 का कारण परेको प्रभाव हुनु भन्ने कुरामा मन्त्रालय गम्भीर रहेको उनले बताएका छन्। अहिले मुख्य चुनौती सिकाइ सङ्कट भएको बताउँदै उनले विद्यालयको पठनपाठन बन्द हुँदा घरमै बस्न बाध्य 80 लाख बालबालिकाहरूको पठनपाठनका लागि आवश्यक नयाँ विधि निर्माणको काम अन्तिम चरणमा पुगेको केही दिनमै सार्वजनिक गर्ने उनले बताए। क्लियर बुझ्नुभएको छ नि? यसका लागि सांसदहरूको सुझाव प्राप्त भएको र सोही आधारमा मार्गदर्शन जारी गर्ने तयारी रहेको उनको भनाइ छ। उक्त मापदण्ड कार्यान्वयन गर्ने भूमिका धेरैजसो स्थानीय तहकै हुने गरी तयार गरिएको पनि बताए। अहिले भएका पाठ्यक्रम पाठ्यपुस्तक त छँदैछन्, तैपनि अनलाइन लर्निङको लागि टेलिभिजन, रेडियो लगायतको पहुँच नभएको वर्गको लागि पनि कम्तीमा कस्टमाइज लर्निङ मेटेरियलहरू पनि पुर्याउनु पर्छ भन्दै एउटा कार्यविधि मापदण्ड तयार गरिरहेका छौँ। उनले भने, अर्को कुरा विद्यालय पुनः सञ्चालनको विषय विश्वकै समस्या हो।
विद्यालय पुनः सञ्चालनको लागि ग्लोबल फ्रेमवर्क जारी भएको छ र हामीले के कस्ता विधि र मापदण्ड तयार गर्ने र विद्यालय खुल्नु पूर्व ध्यान दिनु पर्ने विषय के के छन्, स्वास्थ्यको प्रोटोकल के छ, आपतकालीन अवस्था आयो भने कसरी पठन पाठन सुचारू गर्ने भन्ने जस्ता धेरै पक्ष छन्, त्यसका लागि मापदण्ड जारी गर्नुपर्ने भनेर हामीले गृह कार्य गरिरहेका छौँ। रोकिएका परीक्षा के हुने हो भन्ने बारेमा विद्यार्थी अभिभावकलाई परेको चिन्ता र चासोप्रति पनि उक्त मापदण्डकै सम्बोधन गर्ने तयारी रहेको उनको भनाइ छ। कक्षा 10 को अन्तिम परीक्षा 12 घण्टा अघि रोकिएको थियो भने कक्षा 11 र 12 को परीक्षा पनि स्थगित गरिएको थियो। कक्षा 10 को परीक्षामा का बारेमा थुप्रै विद्यार्थी अभिभावकलाई चिन्ता र चासो, कसरी यसको व्यवस्थापन गर्ने, 11 को त छुट्टै छ, पछि पनि लिन सक्छौँ, तर 12 को त अर्को चरणको पढाइमा जाने बाटो खोल्ने भएको कारणले थप छलफल गर्नुपर्ने छ। उनले भने परीक्षा व्यवस्थापनको लागि प्रदेश स्थानीय तहसँग कसरी सहकार्य गर्ने, परीक्षा नै लिएनौ भने पनि केही विधि त तय गर्नु पर्यो, सर्टिफिकेसन त गर्नु पर्यो, वैकल्पिक मूल्याङ्कनका विधिहरू के के हुन सक्छन् त्यसका बारेमा हामी छलफल गरिरहेका छौँ। कोभिडले सिकाइको प्रभाव सम्बोधनका लागि आगामी बजेटको बारेमा पनि उल्लेख भएको उनले बताएका छन्। हजुर, सम्पूर्ण कुरा विद्यार्थी भाइ बहिनीहरूको कौतूहलता, शिक्षक साथीहरूको कौतूहलताको कमेन्टमाथि खोजिरहँदाखेरि के होला यसको विकल्प भनेर खोज्दा यस्तो समाचार भेटे। त्यसै कारणले सबैभन्दा पहिला तपाईँहरूलाई यो जानकारीको लागि यो च्यानलमा यो भिडियो ल्याइदिइहालेँ। जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ, टप टिप्स मोटिभेसनल र टप शैक्षिक न्युज सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने यो च्यानललाई निर्धक्क भएर सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा नयाँ कुरा लिएर तपाईँहरू माझ। त्यति बेलासम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नयाँ बिजन।